Everyone, good morning, welcome or welcome back to my YouTube channel. आज चाहिँ म मामा घरबाट भिडियो गर्दैछु। हामी चाहिँ दसैँ मनाउनलाई मामा घर आएको। टिकाको भोलिपल्ट दिन चाहिँ मम्मी आएर जानुभयो। अनि मम्मी आउनुभएपछि चाहिँ, मम्मी घर जानुभएपछि हामी आएको, नानी, म, बाबु। अनि हामी चाहिँ 2-3 दिन भइसक्यो। हिजो पूर्णे नि त, अनि हिजोबाट चाहिँ दसैँ सकिसक्यो। हामी चाहिँ आजसम्म पनि मामा घरमै छौँ। अनि आज पनि मामा घरमै बस्छु, भोलितिर जान्छु होला घर चाहिँ। त्यही भएर मैले चाहिँ भिडियो गरेको। मेरो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला मेरो भिडियो। म अहिले चाहिँ बिहानै छ, म चाहिँ मुख पनि धोएको छैन। अब म हात मुख धुन्छु, चिया सिया खान्छु, त्यसपछि भिडियो हेर्दै गर्नु होला। यता चाहिँ हाम्रो बुढी आमा हुनुहुन्छ, मेरो बुढाको मामलीको आमा। आमा हाई भनिदिनु त, हाई भन्नु त।
हाँ? छोरालाई नातिलाई ए
अँ अँ। ऊ एउटालाई फेरि के भयो? ऊ अन्त के खोजेको त्यो पुवाल पुवालमा? लौ ऊ एक्लै भएर चिठ्याएको क्या।
हाँ?
आऊ सानो, आऊ आऊ। यहाँ चाहिँ मखमली फुल पनि फुलेछ। यहाँबाट चाहिँ यस्तो राम्रो देखिन्छ। यहाँ तल देखेको चाहिँ सोती पसल हो। अनि माथिबाट छतबाट चाहिँ राम्रो देखिन्छ। अहिले पछि देखाउँछु। अहिले बिहानै भएर कस्तो कुहिरो लागिरहेछ क्या। यता डाँडाहरू कति राम्रो राम्रो डाँडाहरू देखिन्छ। अहिले चाहिँ कुहिरो लागेछ। अहिले दिउँसो घाम लागेको बेला देखाउँछु। मेरो छोरी चाहिँ यहीँ के भन्छ, मेकानिक भन्छ के भन्छ, कहिले फुलमा पानी हाल्छ, कहिले के गर्छ, कहिले के गर्छ। हाई सानो, हाई। हाम्रो ठुलो मामाको कान्छी छोरी। फोन गर्ने रे आमा कान्छा मामालाई।
कान्छालाई
ल
आज आउँछ भन्थ्यो, आउँछ आउँदैन।
आउनुहुन्छ होला नि आज त, पर्खनु है। हरि मामाहरू नै आउनुहुन्छ होला, हरि मामाहरू नै आउनुहुन्छ होला आज त।
हाँ? आउँछ अरे, भरे आउँछ होला नि। त्यो सँगसँगै आइपुग्छ। त्यो त यहीँ त हो नि। लाग्यो।
अँ पर्खनु, अब एकछिनमा उठाउनुहुन्छ। बाबु आऊ आऊ माथि आऊ। वाइ वाइ हेर न, बुबु दुहुन लगाएको आमाले कसरी हेर्छ नि त यसले त। ऊ आमालाई देखेको छैन यसले। उता उता हेर न, आमाले के गर्नु लाग्नु भएछ छोरो, हेर न। ऊ आमा हेर न, आमा खोइ आमा। ऊ आमा हेर न, ऊ आमाले हेर बिहान बिहान दुध दुहुन लाग्नु भएको छ। उता हेर त, ऊ उता हेर न आमालाई। ऊ उही रे, ऊ कहाँबाट बोलाउनु भयो आमाले? देखेकै छैन, बल्ल देख्यो। मानामा भनी। ए ए यो चाहिँ उफ्रिँदैछ।
बुढी आमाले त्यहाँ हेर सूची
यहाँ बसेर थपडी बजाउँदैछ एउटाले, त्यहाँ आमाले दुध दुहेको। एक माना कस्तो अलग्गरी बसिरहँदो रहेछ है भैँसी।
सबै निचाऱ्यो भने चार नाङ्गोमा बढी आउँछ होला। दुइटामा थुनमा,
ए ए
दुइटा थुनमा चार बनायो भने बढी आउँछ जस्तो लाग्छ म त छोडिदिन्छु अहिले।
दुई माना।
एउटा फेरि भैँसी नाच्छ।
उता जान्छ है बाबु, त्यो उभिएर आउँछ फेरि।
बाबा निर जाऊ कान्छा।
यता आऊ। बाबु यता उभिएर आउँछ है त्यो त।
कति कालो हो के यो त, आमामा, गाईको बाछा जस्तो। उफ्रिन्छ छोरो, यो त उफ्रिन्छ। ऊ ऊ ऊ ऊ ऊ लात्तीले हान्छ नि यो त, ठुलो माउ जस्तो होइन। वाउ, यता आऊ कान्छा, त्यसलाई हान्छ, त्यसलाई हान्छ, आऊ छिटो। यो भाइ जानु, मलाई नि ब्रस ल्याइदिनु भनेको। पाक्यो मामा दुध?
अब उम्लिँदैछ, उम्लियो। अब थाक्नुपर्छ नि यो बेसरी, अनि कहाँ यति उम्लेर मात्रै हुन्छ? पानी जान्छ।
म त एकदम रेडी हो। जानु जानु भाइ। कस्तो होला बाबु, हेर्नु त, म गएर आउँछु। अँ, तपाईँसँग मान्नु पनि पऱ्यो नि, नानीसँग त मान्दैन। अँ, बिहानैबाट गर्नुपर्ने चाहिँ थिएन। ऊ तपाईँको त रहेछ नि भाइ यहाँ, मेरो मात्रै छैन। दुध चाहिँ यति आउँछ कि बिहान बेलुका यति यति दुध दिने भैँसी। आमा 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 आमा, यत्रो ठुलो कराई। फुलमा पानी हाल्दैछ बिहान बिहान। ओहो हो हो, हाल्नलाई हो कि भाज्नलाई हो कुनि। आऊ जाऊँ, आऊ, कुकुर छोड्नु जाने, आऊ आऊ सानो, कुकुर छोड्नु जाने आऊ। आमा, कति धेरै छ कुखुराहरू पनि। बाबु आऊ आऊ, उफ्रेको उफ्रेको छ, उफ्रिरहेछ है सानो कुकुर त है। पखेस पखेस छोडिदिन्छु क्या। यसको नाम डोनी, त्यो सेतोको नाम पिङ्की, यसको नाम काली। कस्तो हुन्छ, पख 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 नि त, म यहाँ छोडिदिन्छु त तिमीहरूलाई। ल ल ल ल ल, भाग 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 भागेर कसरी कुदेको हेर्नुहोस् र, कसरी कुदेको। यसलाई आचे आए जस्तो छ। अब हामी चाहिँ यो घरको छतमाथि जाने। यो घर चाहिँ माइला मामाको हो। यहाँ छतबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ क्या, अनि त्यही भएर। आमा किन आउनु भएको? ए, हामी त अब एकछिन छतमा जान्छु। है कान्छो? ल ल, कस्तो गर्मी भएको। म चाहिँ खानासाना खाएर एकछिन लुगा धोयो। आमाको पनि रहेछ एक दुईवटा लुगा धुनलाई, अनि आमाको लुगा पनि धोएँ, बाबुको पनि धोइदिएँ। अनि यहाँबाट चाहिँ यस्तो राम्रो देखिन्छ क्या भ्यूहरू। अनि अहिले चाहिँ खुल्ला पनि भएको छ। यो यता देखेको चाहिँ सोती पसल हो यताकोहरू चाहिँ। अनि ऊ पारी देखेको चाहिँ दुई पिप्ले हो। अन्त यतातिर पनि घरहरू टन्नै छ कि। अनि ऊ यता डाँडातिर पनि खै के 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 गाउँहरू त छ टन्नै। यो हामी अहिले बसेको यो ठाउँ चाहिँ तनहुँ हो भने यो पारीको चाहिँ लमजुङ हो। हाम्रो घरहरू पनि तनहुँ जिल्ला नै हो नि त। अनि यो चाहिँ तनहुँ हो। अनि यो खोला पारी चाहिँ, यो खोलाले काटेको नि जुन, यहाँबाट पारी चाहिँ लमजुङ हो।
यहाँबाट चाहिँ यस्तो देखिन्छ। अनि हामी घर गाउँबाट जङ्गलको बाटो आयो भने चाहिँ, यहाँ माथिबाट आयो भने चाहिँ आधा घन्टा जति लाग्छ, आधा घन्टा अलिक बढी लाग्छ होला। अनि बाइकमा गयो भने त एकैछिन पुगिन्छ। अनि हामी हिजो आएको अस्ति आएको बाटो चाहिँ यताको बाटो हो। यो बाटो चाहिँ गाडी कुर्दै कुर्दै आउनुपर्छ, गाडीमा बाटो घुम्दै आउनुपर्छ क्या। अनि त्यही भएर टाइम लाग्छ। बाबुसँग झ्याउ हुन्छ नि त, फेरि हिँडेर जाऊँ भने नि यस्तो घना जङ्गल छ क्या, अनि हिँडेर जानु पनि सक्दैन नि त। त्यही भएर हामी चाहिँ लामो बाटो घुमेर आउनुपर्छ। अनि यो चाहिँ सोधी पसल हो। यो अहिले हामी बसेको चाहिँ माइला मामाको घर, यो चाहिँ ठुलो मामाको घर, उता माथिको चाहिँ मेरो बुढाको मथेको घर, अनि यता पछाडि चाहिँ मथे भनेको चाहिँ ठुलो मम्मीको घर, अनि यता पछाडि चाहिँ त्यो पछाडि चाहिँ सानो मामाको घर हो। यहाँ चाहिँ कति धेरै कुखुराहरू रहेछ क्या। कुखुराहरू पनि म अहिले देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। अनि हामी चाहिँ आज जाने भन्थ्यो कि बाबु त नदौडिन, अनि फेरि बल्ल बल्ल आएको बेला एक दुई दिन बसेर जानु पऱ्यो भनेर अब भोलि जाने भनेर बसेको। हाम्रो माइजूहरू चाहिँ सबै अब बिचरा अस्ति अस्तितिर त सबै अब पाहुनाहरू आउनुहुन्छ नि त, अनि पाहुनाहरू आउने बेलामा माइत जानु त कुरा भएन। अनि सबैजना पाहुनाहरू आइसक्नु भएपछि माइत जानुभएको छ। माइली माइजूहरू हिजो जानुभएको, कान्छी माइजूहरू अस्ति जानुभएको, अनि अहिले चाहिँ ठुलो माइजू मात्रै हुनुहुन्छ। यहाँ चाहिँ मेरो कान्छा चाहिँ यति चकचक गर्छ नि, यति चकचक गर्छ नि, यहाँको आमाहरू सबै वाक्क दिक्क भइसक्यो देखेर। अनि यहाँ चाहिँ फेरि भैँसी, दुना भैँसी छ नि त उता मथेको घरमा, फुपूको घरमा, अनि त्यही भएर अलिअलि दुधहरू पनि खान्छ बाबुले भनेर अलि दिन बसेर जाने भनेर बसेको हो खासमा चाहिँ। तर यसले खान्न दुध, सबै फाल्छ, खानै मान्दैन यसले। नदौडिन छोरो, छतमा लड्छ र हौ। आऊ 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 आऊ, आउँछ अभि अभि गुजी आउँछ हौ, गुजी आउँछ हौ छोरो, आऊ छिटो। यता रौ त, दौडेको दौडेको गर्छ, के गर्नु र। खेल्ने मान्छे नपाएर हो के यस्तो भएको त, सबैजना वाक्क दिक्क। यता आऊ यता, बोलाउ त सानो, बोलाउ त सानो। कति मजाले खेलिरहन्छ दिदीहरूसँग, खेल्ने मान्छे नभएपछि।
एक महिना यहाँ राखिदिनु पर्यो, एक महिना होइन एक हप्ता राखिदिनु पर्यो।
ऊ दिदीहरूसँग त चकचक नगरी खेल्छ। ऊ ऊ हाँकी गर, हाँकी गर दिदीसँग। हो गुड, हाँकी गर। खोइ अर्को दिदी, खोइ अर्को दिदी। ऊ ऊ हाँकी गर, ऊ हाँकी। लु पर्केटी दिदीसँग हो हाँकी। ऊ फेरि चकचक गर्न गयो। यता आऊ यता।
रातो माटो भयो कि मैले यहाँ त? रातो माटो तिम्रो रुखै रुख छ, मल जति सबै रुखले खाइदिन्छ।
भेडी सेडी जब काटेर जोतेर अब
माटो बनिसकेको छैन क्या।
यो हेऱ्यो, यो टुङ्ने रुख पनि काटिदिनु पऱ्यो अब आराम। काम छैन।
यो गाछ चाहिँ यो हेरी बुट्टा राख्ने अन्त।
नि
यो सबै कि बेचे बेच नबेचे फाँडिदिन्छ भन्ने।
दिनेर के अर्का साथी।
होइन अर्कालाई यही त कुरा भइरहेको छ। सार्वजनिक जग्गा मेरो
यही भएर त बाँदर आउने, यही भएर त बाँदर आउने, बाँदर यही रुख भएर।
यो त टोलमै म कान्छो दाइले भने हो।
लड्छ क्या सानो।
यो तले आउने पखलाले भइदियो।
यति धेरै कुखुरा, यति धेरै कुखुरा, कालो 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 कलरको कुखुरा। के गर्नु? म चाहिँ अब यहाँ खुर्सानी टिप्न जानु लागेको। खुर्सानी पाकिरहेको छ अरे यहाँ टन्नै। अन्त भाँडा बोकेर खुर्सानी टिप्न जानु लागेको। हाम्रो मामा चाहिँ यहाँ घाँस काटिरहनु भएको छ। यो के को घाँस हो मामा? यो के को घाँस हो?
अझै ठुलो रुख भएर हो कि के हो त? म त अर्कै लागेको।
यो अलिक
रुख ठुलो भएर हो कि के हो? माथिको भन्दा यो त अर्कै छ त।
यो अलिक
होइन, अर्कै खालको रहेछ यो।
ओहो, त्यो झुसिली किरा छ है टन्नै।
केमा?
पुरै चप्पल
गिन्दारीमा?
यो त हुन्न कि यार,
आमामा, खुर्सानी।
काटेर फालिदिनु नि छरछरी।
त्यहाँ पातै भरि छ हेर त, राम्रोसँग गरे त्यहाँ।
अँ त नि, किरा लाग्नु पो लागेछ।
त्यस्तो त चिलाउँछ पो बेसरी।
चिलाउँछ नि, वस्तुले खानु।
ए, यो त अर्कै खालको रहेछ त गिदारी नि। ए, खुर्सानी नि कुहिएको किरा परेछ।
मसँग
ए, कति धेरै हो त
जेलाई नि किन होला किरा लाग्ने।
धेरै
खुर्सानी पनि।
ऊ हेर त, ऊ त्यो फालिहाल्छ पनि म यहाँबाट देखेँ। त्यो होइन, त्यो होइन, हो त्यो अर्को अर्कोमा अलि अगाडि बढ त।
यो चाहिँ सानो खालको, यो फेरि अर्कै खालको रहेछ यो। मलाई चाहिँ यो खालको मनपर्छ।
जेमा नि किरै लाग्ने, केमा नि किरै लाग्ने।
यो रुखमा चाहिँ यति धेरै रहेछ नि।
ए झुप्पै झुप्पै सेतो झुसिली किरा रहेछ।
झुसिली किरा खायो भने त फेरि बस्तु बुस्तु ढाडिन्छ नि।
अँ त नि, त्यही भएर यी छानी छानी अलिकति बनाएको, सबै फालिदियो।
मनोहरी ल्याएको भैँसी ब्यायो?
अँ।
कति दुध?
छ दुध।
त्यो भैँसी त सधैँ भैँसी हो अरे क्या, मैले पनि सुने हो।
यस्तो राम्रो।
एकदम जतिलको मान्छेको हातमा पुग्यो भैँसी, एकदम मेहनतीको हातमा पुग्यो भनिदिएको थिएँ मैले। ल ठिक छ, ठिक छ भने उनीहरूलाई नि पाल्ने मन त थियो, अब नसकेर हो क्या त्यसले छोराले पाल्ने मन गरेन।
ल फेरि यता पनि रहेछ, यो पनि टिप्नु पर्यो। यो त कति नराम्रो कलरको हो, छ्या, मलाई यो कलर मनै पर्दैन। ऊ को को आयो? के खोजेको हो बाबु त्यो कुना कुना? आऊ छिटो आऊ। कुना र काप्चा चलेको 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 एक छतै के खोजेको त्यहाँ? के छ त्यहाँ? तिम्रो आँखाले त के के पो देख्छ हौ। मेरो बाबु जत्रै खैचडी भेटे हाई, कति राम्रो हो। कान्छ ल, बजाउँदै हिँड आमाको घर। नबजाउने पुग्यो। यताबाट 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 हिँड न छिटो, आमाको घर जाने। ल आऊ आऊ छिटो। ल तिम्रो बोकेर हिँड न, बजाउँदै हिँड, बजाउँदै हिँड, बजाउँदै हिँड्छ आज। आमाको घर हिँड। अब फेरि यो बाटो जाँदैन कि, यता बाटो घुमेर जान्छ है। ल हिँड हिँड, कता हौ आमाको घर त? ए उतैबाट घुमेर आउनु लागेछ। यहाँ काली छ।
यो चाहिँ मेरो बुढाको मथेको घर हो। अनि यो चाहिँ ठुलो मामाको घर, यहाँ तलको चाहिँ माइला मामाको घर, कान्छा मामाको घर चाहिँ पछाडि छ। कान्छा बजाउँदै हिँडेको रे। ओहो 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 ओहो, यता हेर न, खोल्न सकेन ढोका। ओहो, कसरी खुल्छ? लौ, आमाहरू त छैन, कोही पनि छैन। ऊ अब चेप्यो है। कति चल्छ हौ यो केटा छ। वाक्कै लाग्ने नि, दिक्कै लाग्ने। आऊ यता, कति राम्रो के च्याट्ट भएको परेको खोइजडी, मेरो बाबुलाई ठिक्क हुन्छ। ल सानो, ल बजाऊ। बजाउँछ भने मेरो छोरोले। यता हेरेर बजाउ न, ममुलाई हेरेर बजाउ त छिटो। यता फर्केर बजाउ न छोरो। ल बजाउ त कान्छा। आची आयो। ऐना हेर, ऐना हेर त, ऐना हेर न, उता उता ऐना हेर न। अँध्यारो भइहाल्यो नि, अघि त कति मजाको उज्यालो भएको थियो। उता हेर न। बाबु यता आऊ।
त्यो अगाडिको त्यो दुईटै के छ नि
यति त हुन।
उफ्रेको हेर न, बिहान फुपूको पालो, बेलुका मामाको पालो हो क्या दुध दुहुने।
है। सबैले ल्याएको हो कि होइन हेर फेरि।
हो के गएर कान्छाको घरको अर्कै छ छैन यहाँ।
सबैले ल्याएको बिउ खाने मसितो भयो।
मामा चाहिँ दुध दुहुँदै हुनुभयो।
परेन है।
हो के यो सानो भएर हो।
त्यहाँ भएर हो।
अँ।
मेरो आउँछ।
मामाले चाहिँ दुध दुहेर ल्याउनु भइसक्यो। अलिकति पनि दुहिनु भएन क्या मामा?
3-4 महिना मामा 4 महिना त्यो होला।
सानो मामाको घर चाहिँ अघि अगाडिबाट देखेको थिएन। सानो मामाको चाहिँ यो हो, ठुलो मामाको यो, माइला मामाको तलपट्टि। यो चाहिँ मथेको घर। हा हा हा, यिनीहरू पिँढीमा बसेर हग्नलाई। हा हा हा, यो हाँसले झन् कति धेरै हग्दो रहेछ। हा हा हाँस, जा जा डगी, ओ डगी। कुखुराहरू खोरमा बस्ने बेला भएर कालै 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 कति धेरै कुखुराहरू पनि। छ्या, अब चाहिँ रात पर्यो। आइया, आजको भिडियो चाहिँ यति नै साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। बाई गर्दै छोरो, बाई बाई। यता हेरेर बाई बाई। कुखुराहरू
खानाले यसो खुट्टामा नि।
खोर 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 कति धेरै।